सो गाइस, तपाईँलाई श्रवण टकमा स्वागत छ। र अहिले डेनमार्कमा चाहिँ अहिले हल्का पानी परेको अवस्था र आज तपाईँले केही सिनारी देख्नुहुन्न पछाडि ब्याकग्राउन्ड, किनकि म छाता ओढेर हिँडिरहेको छु होइन। सो अब भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, मन नपर्ने अनसब्सक्राइब गरिदिनुहोस् होइन। बट आजको मेन टपिक भनेको चाहिँ डेनमार्कमा अहिले हामी नेपालीहरूलाई स्क्याम भइरहेको छ होइन। त्यो स्क्यामबाट चाहिँ बस्नु होला। र यो स्क्याम के हो, कसको बारेमा हो र कसरी स्क्याम गर्छ यिनीहरूले भन्ने खालको आजको टपिक लिएर आएको छु। यो नर्मल्ली चाहिँ यो स्क्याम चाहिँ अहिले डेनमार्कको कोल्डिङमा भएको हो र युट्युब टिकटकमा पनि अहिले कोपेनहेगनतिर बढी यस्ता स्क्यामहरू भइरहेको आइरहेको छ होइन। स्क्याममा चाहिँ के भयो भने तपाईँलाई चाहिँ एउटा अननोन नम्बरबाट चाहिँ होइन, यहीँ डेनमार्कको नम्बरबाट कल आउँछ, जसले गर्दा चाहिँ विश्वास लाग्छ होइन। अनि भन्छ कि तपाईँको कार होइन, तपाईँको अब जे पनि साधन छ कोपेनहेगन या मानौँ आरुस या कुनै डेनमार्कको ठाउँमा चाहिँ छ र त्यो कार तपाईँको भित्र, कारभित्र चाहिँ तपाईँको कार नभए तापनि, तपाईँको कार नभए तापनि कार छ, तर कारभित्र चाहिँ तपाईँको आइडी भेटिएको छ। मानौँ न जस्तै रोमन थापा गरेको आइडी भेटिएको छ, आइडीको साथसाथ त्यो कारभित्र चाहिँ भनौँ न ड्रग्स, लागु पदार्थ, कोकिन, हिरोइन जस्तो जे पनि होइन, जुन तपाईँलाई चाहिँ केसमा फसाउन सक्ने सम्भावना बढिरहन्छ, त्यो चाहिँ अहिले भेटिएको छ भन्ने खालको कुरा आउँछ। र यही हामी चाहिँ पुलिस हो र तपाईँलाई चाहिँ केही इन्फर्मेसन तपाईँको लिन्छौँ भनेर तपाईँसँग चाहिँ इन्फर्मेसन माग्ने एउटा प्रोसेसमा चाहिँ जान्छन्। इन्फर्मेसनमा चाहिँ तपाईँको बाउको नाम सोध्ने, आमाको नाम सोध्ने होइन, तपाईँको ब्याङ्क खाता सोध्ने होइन, अनि तपाईँको ब्याङ्कमा चाहिँ कति पैसा छ भनेर सोध्ने होइन, अनि तपाईँको ब्याङ्कमा पनि इलिगल तरिकाले चाहिँ पैसा आएको छ है भन्ने खालको कुरा गरिदिने होइन। अनि त्यस्तै त्यस्तै गरी गरी चाहिँ एउटा भनौँ न ट्र्यापमा पारेर तपाईँको इन्फर्मेसन चाहिँ लिने काम चाहिँ भइरहेको हुन्छ। अनि तपाईँको इन्फर्मेसन सबै सोध्छ होइन, अनि किनकि सबै इन्फर्मेसन आएपछि होइन, एउटा पाएपछि चाहिँ तपाईँको ब्याङ्क डिटेल या जे पनि गर्न एसेस हुन्छ नि त होइन। उसले लजिक लगाउन सक्छ, पासपोर्ट के होला, डेट अफ बर्थ होइन, फ्यामिली नाम, धेरै इन्फर्मेसन थाहा भयो नि त। सो मेरो साथीलाई चाहिँ त्यो भएको थियो र साथै त्यो भए लगत्तै उसले चाहिँ अब यहीँ डेनमार्कको चाहिँ अब लोकल एरिया पुलिस अफिसरलाई चाहिँ फोन गर्यो होइन। फोन गरेर सोद्धा चाहिँ होइन यो पुलिसको नम्बर होइन, यो स्क्याम हुनसक्छ भनेर चाहिँ त्यो नम्बरलाई ब्लक गर्न र त्यस्तो अननोन नम्बर आयो भने नउठाउनलाई आग्रह चाहिँ गरेको थियो। र यस्तो नम्बरहरू कहाँबाट पाउँछन् त होइन? मेनली चाहिँ हामी नेपालीहरूले बुझ्ने कुरा, हामीलाई कस्तो हुन्छ भने सुरुको अवस्थामा जसरी भए पनि काम पाइदिए हुन्थ्यो भन्ने हुन्छ र अनि त्यही कामको सिलसिलामा हामीले चाहिँ धेरै वेबसाइटमा लगइनहरू गर्छौँ, जुन चाहिँ वेबसाइट जेन्युन पनि हुन्छ, जुन साँच्चैको काम लगाइदिने वेबसाइटहरू हुन्छ र कुनै कुनै चाहिँ एउटा फिसिङ वेबसाइटहरू हुनसक्छ, जसमा चाहिँ भनौँ न एउटा जबको लागि भनेर एउटा भिकार ब्युरो भनेर हुन्छ नि, ह्याकरहरूले आफै खोल्ने, अनि त्यसमा चाहिँ आइडी पासपोर्ट, मेलको आइडी पासपोर्ट हाल्न लगाउने, तपाईँको सबै इन्फर्मेसन हाल्न लगाउने, अनि आइडी चाहिँ एक्सेस गर्न सक्ने होइन, त्यसरी चाहिँ गर्न खोजेको, मतलब गर्न खोज्छ कि। सो नेक्स्ट टाइम चाहिँ अब हुन्छ नि, तपाईँले पनि जब एप्लाई गर्दै हुनुहुन्छ भने अब जेन्युन वेबसाइट हो कि होइन फ्रड हो, त्यो चाहिँ एकदमै ख्याल गरेर चाहिँ गर्नुहोला होइन, जसले गर्दा चाहिँ तपाईँको एउटा स्क्याम हुनुबाट चाहिँ बच्नुहुन्छ। सो अब तपाईँको आइडी प्रुफ जे पनि छ आफूसँग सुरक्षित राख्नुहोस् होइन। अनि भनौँ न, अनि जो पनि फ्रेन्ड्सहरू छ जसलाई पनि कल आएको छ अहिले फेक नम्बरबाट म पुलिस हो भनेर होइन, अनि इङ्ग्लिस पनि राम्रै हुन्छ, लाइक एज अ डेनिस खालको चाहिँ होइन राम्रो हुन्छ, अनि मजाले चाहिँ ट्र्यापमा पार्नलाई भनौँ न यस्तो आइडियाहरू चाहिँ निकालिरहेको छ अहिले स्क्यामरहरूले। सो गाइज ख्याल राख्नु होला होइन, आफ्नो साथीभाइलाई पनि यो भिडियो देखाउनुहोस्, यो तपाईँ आफै पनि पढ्न सक्नुहुन्छ यस्तो कुरामा होइन। त्यही भएर एकदमै सचेत रहनु होला र आफ्नो इन्फर्मेसन कसैलाई पनि सेयर नगर्नुहोस्। र साथै हुन्छ नि एउटा लेजिटेट भनौँ, एउटा राम्रो भिकार वेबसाइट्सहरूमा मात्रै लगइन गर्नु होला, जुन पाइ त्यही हुन्छ नि इन्स्टामा एड आएको, फेसबुकमा एड आएको, त्यस्तोमा चाहिँ लगइन नगर्नु होला, किनकि यिनीहरू स्क्यामरहरूले आफै एड लगाएर होइन अनि मान्छे बिचबिचमा चाहिँ त्यो पुऱ्याउने कोसिस गरिरहेको छ क्या अहिले है। ल सो आजलाई यही थियो स्क्यामको बारेमा। सुरक्षित रहनुहोस्, ख्याल राख्नुहोस्, पानी आइरहेको छ।
होइन, ब्याकग्राउन्ड देखाउन मिलेको छैन। सो गाइज आजलाई यति, take care, love you all, thank you so much.